फिरौती गर्छु भनेर साइन पनि गराएको छ हामीहरूलाई। त्यो पेपर पनि उहाँले पेस गर्नुभएको छैन उहाँ भन्सारमा।
अहिलेसम्म पैसा फिर्ता गर्यो कि गरेन?
पैसा पनि फिर्ता गरेन, पैसा र चाँदी सबै भन्सार बुझाइदियो। अनि उसँग 9000 रुपियाँ आइसी क्यास थियो, मोबाइल थियो, त्यो दुइटा चाहिँ उनले मलाई हिजो एसपी कार्यालयमा ल तपाईँ जिम्मा लिनुहोस्, अनि मैले यत्रो हल्ला गरेपछि मात्रै मलाई जिम्मा दिनुहुन्छ, मैले लिँदिनँ। यतिखेर तपाईँ घप्चाउनुको लागि किन राख्नु भएको छ? त्यो तपाईँको नियतै देख्यो खराब छ नि त। तपाईँको नियत मैले एसपी साहबले भने अनुसन्धान गर्नुहोस् न, उहाँलाई सुकीपुर समालमा बराइपट्टि बोर्डरमा किन देखाउनु भएको छ? मैले नियतै उहाँको खराब छ, किन बिल हुँदा हुँदा पनि एउटा मानव ग्रुपले हेर्नु पऱ्यो नि त सर।
कसको नियति खराब छ?
डिएसपी साहबको विजय चौधरीको नियतै खराब छ।
एउटा कुरा हो नि त, तपाईँ जतिखेर त्यो सुन पैसा समातेपछि सार्वजनिक गर्यो कि गरेन?
उहाँले त्यो कुरा कहीँ गर्नुभएको छैन, कहीँ गर्नुभएको छैन, गोप्य रूपले राख्नु भएको थियो।
कहीँ गरेन। उहाँले समातेर त्यो मान्छेले पारी पठाएर सामान आफ्नो नियन्त्रणमा लियो पैसा।
अब नियन्त्रणमा लियो, सर्वे गर्यो उसले
यो कुरा आउट भएपछि त सार्वजनिक गर्यो।
सुरुमा डिएसपी साहबलाई लाग्यो यो मान्छे, एक मिनट, यो मान्छे इन्डियन हो, यो पैसा र सुन चाँदी जे जे छ नि त्यहाँ त्यो सबै राख्ने, यो मान्छेलाई त्यहाँ बोर्डर पारी भगाइदिने।
डिएसपी साहब।
पछि यताबाट त प्रेसर आयो, मान्छे त इन्डिया नेपाल त रोटीबेटीको नाता हो नि त। पछि यताबाट प्रेसर आएर अनि यो मान्छेलाई भन्यो, अनि फेरि त्यो मान्छेलाई झिकायो डिएसपी साहबले।
कसले झिकाएको यो? कसको मातहतमा, कसको निगरानीमा?
यताबाट प्रेसर आयो नि त रिलेटिभ्स हो भनेर। सुरुमा डिएसपी साहबले लाग्यो पैसा राखेर अनि त्यो मान्छेलाई त्यहाँ इन्डियन मान्छे हो, बाइक पनि इन्डियन, मान्छे पनि इन्डियन, इन्डियन मान्छेलाई त्यहाँ भगाइदिने। त्यसपछि यताबाट प्रेसर आएर त्यो थाम्नै नसकेर फेरि अब भनेर अनि त्यो मान्छेले फेरि झिकाएको।
मैले एउटा कुरा बुझ्न सकेन, जति बेला समात्यो प्रहरीले त्यो सामान चाहिँ त्यति बेला सो गर्यो कि गरेन?
त्यो सो गरेको छैन, त्यो
सो गरेन।
छैन। कति दिनपछि र कति घन्टा पछि सो गरेछ?
साइलेन्टली नै थियो त्यो।
यो तपाईँलाई 3 दिनपछि भन्सार बुझायो।
3 दिनपछि भन्सार बुझाएको छ।
हो, 3 दिनपछि
मान्छेले 3 बाजी
जबकि।
सम्हाल्न नसकेर 3 बाजी छोड्यो, 3 बाजी
छोडेको, 3 बाजी समातेको, 3 बाजी समातियो।
समात्यो,
समात्यो।
मान्छेले बोलाइन्छ, भन्छ म सामान दिन्छु रे, दिँदैन, समातेर फेरि लिएर जान्छ।
त्यस्तो गरेको छ।
3 दिन।